सिटिजन्स बैंकले 9% ब्याजदरको 25 लाख इकाइ ऋणपत्र 1000 रुपैयाँका दरले जारी गर्न लागेको छ। 2 अर्ब 50 करोड रुपैयाँको ऋणपत्र 10 वर्ष अवधिको छ। बैंकले जारी गर्न लागेको ऋणपत्रको 80% अर्थात् 2 अर्ब रुपैयाँ व्यक्तिगत र 20% अर्थात् 50 करोड रुपैयाँ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। सिटिजन्स बैंकले ऋणपत्र बिक्रीका लागि ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 अर्ब 11 करोड 90 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ। गत वर्ष 70 करोड 95 लाख रुपैयाँ कमाएको थियो। 9 अर्ब 47 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले 1 खर्ब 64 अर्ब 16 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 23 अर्ब 90 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकले जगेडा कोषमा 12 अर्ब 54 करोड 98 लाख रुपैयाँ राखेको छ।